धन्यवाद व्यक्त गर्न चाहन्छु र यस हाम्रो सामान्य सूचनालाई आदर मानेर रामेछापका माननीय कान्छाराम पूर्णबहादुर तामाङ कान्छाराम ज्यू, त्यसै गरी पूर्व मन्त्री, बागमती प्रदेशका पूर्व मन्त्री, पूर्व सांसद शान्ति पौडेलज्यू, त्यसै गरी हाम्रा पूर्व जनप्रतिनिधिज्यूहरू विभिन्न क्षेत्रमा आफ्नो 20औं 30औं 40औं वर्ष समेत बिताएर बसेर तपाईँहरूले जुन चाहिँ एउटा देशलाई, समाजलाई हरेक हिसाबले सेवा प्रवाहमा जोडिएर बस्नु भएको छ, तपाईँहरू सबै बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमी, सम्पूर्ण महानुभावहरू र विशेष यो हल आज यही कार्यक्रम कुनै होटलमा गर्नु परेको भए त्यो होटलमा 2 लाख 3 लाख जतिको बिल आउँथ्यो। त्यसकारण आर्थिक रूपमा पनि सहुलियत गाउँपालिकाको र यो व्यवस्थापनमा पनि अत्यन्त यहाँ शनिबारको दिन, बिदाको दिन पनि यहाँ कर्मचारी साथीहरूलाई चाहिँ घटाइदिनु भएको छ, व्यवस्थापन गरिदिनु भएको छ। विशेष गरी हाम्रै त्यहीँको उत्पादन, उहाँले पढेको पनि नामाडी पछाडि ठोसे र त्यहीँबाट उत्पादन गरेर आफ्नो नामको अगाडि डाक्टर लेखेर यो कृषि विकास ब्याङ्कमा लामो समय समेत उहाँले सेवा गरेर पनि पछि फेरि यही विद्यालयको चाहिँ अहिले सबै व्यवस्थापनको जिम्मेवारी लिनुभएको छ, क्याम्पस प्रमुख। म यो विद्यालयको विद्यार्थी पनि हुँ, त्यसकारण उहाँलाई विशेष गरी बानेश्वर क्याम्पस परिवारलाई विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र अतिथिगणहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा गाउँपालिकाको तर्फबाट र म व्यक्तिगत कालीबहादुर खड्का दिनेशको तर्फबाट तपाईँलाई न्यानो न्यानो नमस्कार, स्वागत गर्न चाहन्छु। धेरै कुराहरू सुझावका रूपमा पनि आएका छन् र धेरै कुराहरू केही हाम्रा समस्याहरूका बारेमा पनि कुरा आएको छ। मैले प्रसङ्गगत पहिला समस्याका कुराहरू पनि तपाईँलाई प्रस्ट्याउन चाहेँ। धेरै कुराहरू स्वाभाविक रूपमा प्रत्येक काममा समस्या आउँछन् नै। हाम्रो परिवार, घर परिवार चलाउँदा होस्, एउटा संस्था चलाउँदा होस्, एउटा कुनै पनि तह निकाय चलाउँदा होस्, एउटा कार्यालय चलाउँदा होस्, त्यहाँ दैनिक रूपमा समस्याहरू आउँछन्। ती समस्याको समाधान गर्दै जाने, नराम्रा पक्षहरूलाई चाहिँ हामीले जानेर बुझेर नराम्रा कामहरू गर्यौं अथवा अन्जानमा हामीले कामहरू गर्यौं, हामीले नियमवश गर्यौं अथवा चाहिँ हामीले गर्दै जाँदा चाहिँ नराम्रो बन्न गयो, ती कुराले ठुलो अर्थ राख्छ। त्यसकारण जहाँ नियमवश कामहरू हामीले खराब कामहरू गरेका छौँ भने यहाँ त न समाजले न कसैले पनि छुट, कानुनले छुट दिनु हुँदैन। तर व्यवहारिक पक्ष हामीले गर्दै जाँदा सबै कुरा सबै मान्छे अब्बल हुँदैन। त्यसकारण पनि यो कार्यक्रम भएको हो। हामी सबै कुराले अब्बल होइनौँ। उमेरका हिसाबले, अनुभवका हिसाबले, नेतृत्वको हिसाबले सबै कुराले हामी तपाईँहरूभन्दा दक्ष छैनौँ, अनुभवी छैनौँ, सक्षम छैनौँ। त्यसकारण तपाईँहरूको हाम्रो तपाईँहरूसँग भएका अनुभव, तपाईँहरूसँगले भोगेका कुरा जीवनमा अध्ययनले मात्रै मान्छेलाई महान बनाउँदैन, अध्ययनले मात्रै र सम्पत्तिले मात्रै मान्छे सम्पन्न हुँदैन। त्यसकारण सबै कुरा चाहिँ तपाईँ हाम्रो जीवनमा हामीले गरेका कर्म, भोग, हरेक कुराले चाहिँ हामीलाई तपाईँहरूलाई परिवर्तन गर्छ। त्यसकारण हामीले चाहँदैमा सबै कुरा किन्न सक्दैनौँ। हामीले चाहँदैमा सबै कार्य विद्वानबाट सबै कार्यको समापन हुँदैन, सम्पन्न हुँदैन। त्यसकारण हामीले दैनिकी रूपमा हामीले गर्ने प्रयोग हाम्रा व्यवहारिक पक्षले ठुलो अर्थ राख्छ। त्यसकारण सबै ठाउँमा प्रयोग हुने नै व्यवहारिक पक्ष हो। गाउँमा समस्याका बारेमा शान्ति सरले धेरै कुराहरू गर्नुभयो। यो खालको अवस्था छ गाउँ भन्नुभयो। त्यसकारण स्वास्थ्यका कुरा सामान्यतया स्थानीय तह, मैले बुझेको स्थानीय तह के रहेछ, कानुन प्रदेश र सङ्घबाट बनेर जान्छ। त्यहाँ हामीले बनाउने कानुनमा नि एउटा शब्द अन्तिममा के भने हुन्छ भने सङ्घ र प्रदेशमा नबाजिने ढङ्गले बाजिनु हुँदैन भन्छ, मिल्दो जुल्दो बनाउनु पर्यो भनेको उस्तै उस्तै बनाउनु पर्यो। त्योभन्दा बाहेक फेरि तल्लो घर माथिल्लो घर सबै मान्छे प्रत्यक्ष नागरिक जोडिने स्थानीय तह यसो फुर्क्याउन मात्रै सरकार भने हो, स्थानीयलाई तह नै भनिन्छ। त्यसकारण के हो भन्दा तपाईँको त्यो अवस्था छ।